सन् 1910 देखि 1945 सम्म जापानको उपनिवेशमा रहेको कोरिया दोस्रो विश्वयुद्धको अन्तिममा गृहयुद्धमा फस्यो। 1950 देखि सुरु भएको गृहयुद्ध 1953 सम्म पुगी अन्ततः विभाजन भयो अहिलेको उत्तर कोरिया र दक्षिण कोरियामा। हाल दक्षिण कोरियाको राजधानी सियोल हो भने उत्तर कोरियाको राजधानी प्योङयाङ हो। दक्षिण कोरिया गणतान्त्रिक राजनीतिबाट अगाडि बढिरहेको छ भने उत्तर कोरिया कम्युनिस्ट राजनीतिबाट अगाडि बढिरहेको छ। हाल दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन हुन् भने उत्तर कोरियाका शासक किम जोङ उन रहेका छन्। दर्शकवृन्द, म आज यसै दुई देशबीचको युद्धकालीन इतिहास बोकेको एक ऐतिहासिक सङ्ग्रहालयमा तपाईहरूलाई पुर्याउनेछु। आउनुहोस्, यो भिडियोलाई अन्तिमसम्म हेरौँ। दक्षिण कोरियाको खजेदो प्रान्तस्थित यो ऐतिहासिक पार्कलाई यहाँको स्थानीय भाषामा फोरो सुयोङसो युछक खोङवन भनेर भनिन्छ। यो पार्क दक्षिण कोरियाको खजेदो प्रान्तमा रहेको गोयान सहर नजिकै पर्दछ। उक्त पार्क नजिकै रहेको एक स्थानीय होटलमा हामीले दिउँसोको खाना खायौँ। थेजी खुकफाप भनेर चिनिने प्रचलित खाना हामीले खायौँ। स्वाद अत्यन्तै स्वादिष्ट थियो। उक्त यात्रामा साथ दिने दाजु पेशल पौडेलको सहयोग अविस्मरणीय रहनेछ। कोरियाको खानामा प्रयोग हुने अनिवार्य अचारलाई खिम्सी भनेर भनिन्छ। कोरियाको अत्यन्तै चिसो मौसममा तातो सुपसहितको खानाले आनन्दित तुल्याएको थियो। खाना खाइसकेपछि नयाँ वर्षको शुभकामना आदान प्रदान गर्दै हामी त्यहाँबाट बाहिरियौँ।
수고하십시오. 새해 복 많이 받으십시오. 네.
त्यसपछि हामी उक्त पार्कतर्फ प्रस्थान गर्यौँ। नयाँ वर्ष अनि छुट्टीको दिन परेकोले परिवारसहित घुम्न आउनेहरू थुप्रै देखिन्थे। यसरी कोही फोटो खिचेर रमाइरहेका थिए भने कोही वरिपरि घुमफिर गरेर। अब भने हामी टिकट काउन्टरतर्फ गई टिकटको व्यवस्था गर्नुपर्ने थियो, त्यसैले त्यतातर्फ लाग्यौँ।
So many things that I left unsaid.
Ticket लिइसकेपछि एकजना स्टाफसँग हामीले केही कुरा सोध्न मन लाग्यो र सोध्यौँ। कोरियनहरूको यस्तो सहयोगी बानी अत्यन्तै मन पर्यो।
हेलो गाइस, हामी चाहिँ 20 मिनट अगाडि पुग्नुपर्ने छ मोनोरेल चढ्नको लागि। त्यस अगाडि चाहिँ हामी थुप्रै पार्कहरू छ। त्यो पार्कमा चाहिँ काम गर्नेछ र हाम्रो पेसल दाइले हुनुहुन्छ।
युद्धकालमा प्रयोग भएको एक ट्याङ्कको अवशेष यहाँनिर बनाइएको छ। यस ट्याङ्कभित्र दुवैतर्फबाट युद्धकालमा कमान्डिङ गरिरहेका योद्धाहरूको शालिग बनाएर राखिएको छ। यहाँ माओ सेतुङ लगायतका 10 जना योद्धाहरूको शालिग रहेको छ। यहाँबाट निस्किसकेपछि हामी तत्कालीन युद्धबन्दीहरू राखिने बन्दी गृहतर्फ प्रवेश गर्दैछौँ।
We are going to inside there.
बन्दी गृहमा प्रवेश गरे लगत्तै हामी बन्दी गृहका सुरक्षा गार्डहरूलाई देख्न सक्छौँ।
My heart rages around like an ocean in my head because there are so many things that I left unsaid.
So guys, you can see the commanders of South Korea.
यसभित्र युद्धकालका थुप्रै गतिविधिहरूलाई 3D वृत्तचित्र मार्फत प्रस्तुत गरिएको छ।
I can almost feel you walking in the distance, but I know that it's not reality. If you are echoing around inside these parallel dimensions all alone, now I'll find you in my dreams.
यहाँ कोरिएका भित्तेचित्रहरूले पनि यो प्रश्न गर्दछ कि युद्ध अवस्थामा यहाँका जनताले भोग्नु परेका शास्तिहरू कस्तो थियो भनेर।
ओके साथीहरू, यो ब्याकग्राउन्डको दृश्य तपाईहरुले देखिसक्नु भएको छ। यो ब्याकग्राउन्डको दृश्यमा जुन एउटा कोरियन जीवनशैलीलाई तपाईले प्रत्यक्ष रूपमा अनुमान लगाउन सक्नुहुन्छ। आजभन्दा केही वर्ष अगाडि यहाँको चाहिँ कोरियन मानिसहरूको एउटा जीवनशैली हो। त्यो जीवनशैली एकदमै कष्टकर र एकदमै दुःखदायीपूर्ण थियो र त्यही सङ्घर्षको बावजुद चाहिँ आज कोरियनहरू एउटा विकासको चरम शिखरमा रहेको कुरा चाहिँ आज संसारले थाहा पाएको कुरा हो, जानेको कुरा हो। सो हामीहरूले पनि यसबाट राम्रो लेसन सिक्नुपर्छ, ज्ञान सिक्नुपर्छ र हामीले पनि हाम्रो देशलाई सबैभन्दा माथि पुर्याउनुपर्छ, मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। यही पाठ चाहिँ हामीले कोरियाको क्रमबाट हामीले सिक्नुपर्ने देखिन्छ। सो let's go, अझै हामी चाहिँ घुम्ने क्रममै छौँ।
25 जुन 1950 आइतबार बिहान 4 बजे उत्तर कोरियाले दक्षिण कोरियामाथि धावा बोल्यो। त्यसपछि दक्षिण कोरियाले पनि आफ्नो सैनिकहरूलाई युद्धमा होमिदियो। यस युद्धमा विश्वका शक्तिशाली 16 राष्ट्रहरूको सहभागिता भयो। यो ऐतिहासिक ठाउँ घुम्नको लागि यहाँ हरेक छुट्टीको दिनमा परिवारहरू आएर घुम्ने गर्दछन्। यो पार्कले 25 जुनको युद्धको इतिहास सिङ्गो बोकेको छ। विगतमा आफ्ना पुर्खाले भोगेका दुःख कष्टहरू सम्झिँदा यहाँ घुम्न आउने पर्यटकहरू धरधरी रोएका देखिन्छन्। साथसाथै यहाँ ऐतिहासिक श्रव्य दृश्यहरूका सामग्रीहरू पनि प्रदर्शन गरिन्छ। 25 जुन 1950मा उत्तर कोरियाका सैनिकहरू यसै क्षेत्रमा प्रवेश गरी दक्षिण कोरियामाथि धावा बोलेको थियो। सन् 2019 को नयाँ वर्षको दिन आइतबार परेकोले यहाँ घुम्न आउने पर्यटकहरू प्रशस्तै देखिन्थे। यहाँ देख्दै गरिएको दृश्य उत्तर कोरियाको देदोङ नदीमा रहेको पुलको हो। युद्धकालको समयमा युद्धग्रस्त क्षेत्रबाट मानिसहरू भागेर आफ्नो ज्यान बचाउनको लागि यो पुल पार गर्दै गर्दा धेरै मानिसहरूको उक्त नदीमा खसेर मृत्यु भयो भने कैयौँ मानिसहरू घाइते भएका थिए। जेनेभा सन्धिको नियम मुताबिक यहाँ बन्दी गृहमा रहेका बन्दीहरूलाई राम्रो सुविधा अनुरूप राखिने गरिन्थ्यो। युद्धबन्दीहरूलाई विभिन्न सिपमूलक कार्यहरूमा पनि प्रोत्साहित गरिन्थ्यो।
My heart rages around like an ocean in my head because there are so many things that I left unsaid.
यहाँ युद्ध अवस्थालाई वास्तविक रूपमा चित्रण गरिएको छ।
यहाँबाट देखिने मनोरम दृश्यले हामी भित्रभित्रै रमाइरहेका थियौँ। उक्त रमाइलो दृश्यसँगै हामी पनि एकैछिन त्यहाँ भुलिरह्यौँ। उक्त दिन मौसमले पनि अत्यन्तै साथ दिएको थियो। उक्त रमाइलो क्षणलाई हामीले आफ्नो क्यामेरामा कैद गर्न पनि भ्यायौँ।
गाइस, हुँदैछ यहाँ प्रोफेसनल ब्रदरले चाहिँ छ र त्यहाँनिर तपाईँको मोनोरेल आएको छ। You can see there is a monorail.
2018 को सुरुवातसँगै यहाँ मोनोरेल पनि जडान गरिएको छ। यसले अझै रमाइलो तुल्याएको छ। दर्शकवृन्द, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि थिचिदिनु होला। यस यात्राको दोस्रो भाग भिडियो पनि छिट्टै रिलिज हुनेछ, प्रतीक्षा गर्नुहोला।